र यहाँहरूलाई सम्झाउँ कि एमालेको नौं महाधिवेशन माधव कुमार नेपाल र केपीशर्माओली बीच अध्यक्षमा प्यानल सहितको प्रतिस्पर्धा हुँदा पनि यस्तै हल्ला चलाइएको थियो कि केपीशर्माओली अहिले नै अस्पताल भर्ना हुनुभयो, उहाँ भेन्टिलेटरमा राखिनु भएको छ, उहाँ अब फर्किने सम्भावना छ कि छैन यसै भन्न सकिन्न भनेर हल्ला मात्रै होइन कि सार्वजनिक सञ्चार माध्यमहरूमा समेत लेखिएको थियो, त्यस्तो प्रचार गरिएको थियो। त्यस कारणले गर्दा त्यो प्रचार त्यतिखेर सही थिएन। उहाँ अस्पताल भर्ना हुनुभएको थिएन, उहाँ भेन्टिलेटरमा राखिनु भएको थिएन, तर प्रचार गरिएको थियो। अहिले पनि आजै पक्राउ पर्ने, भोलि नै पक्राउ पर्ने, पक्राउ गर्नै लागिसकियो भन्ने हल्ला चलाइएको छ। यो हल्ला कसले चलाएको छ भन्ने विषयमा चासो जिज्ञासा हुनु स्वाभाविक हो। र जसले हल्ला चलाए पनि, जसले कानमा त्यो हल्ला पुर्याए पनि, जसले त्यो हल्लालाई फैलाए पनि, सरकारले फैलाए पनि वा पार्टीभित्रकै प्रतिस्पर्धीहरूले फैलाए पनि वा यसै यसै हल्ला चलेको भए पनि त्यो हल्लाको प्रामाणिकता अर्थात् त्यो हल्ला साकार हुने अर्थात् त्यो हल्ला सत्यमा परिणत हुने सम्भावना देखिँदैन। हल्ला हल्लामै सीमित रहने निश्चित छ।